नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि हामीले मोबाइलदेखि नै धेरै कुराहरू म्यानेज गर्न सकिन्छ, जस्तै भ्युज कति आएको छ हेर्ने, त्यसै गरी कमेन्टहरूको रिप्लाई दिने, कमेन्टहरू हेर्ने, च्यानलको एनालाइटिक्स हेर्ने जस्ता धेरै कामहरू हामीले मोबाइलदेखि नै म्यानेज गर्न सक्छौँ। र यसको लागि हुनुपर्ने हुन्छ, हामीसँग डाउनलोड गरेको हुनुपर्ने हुन्छ युट्युब स्टुडियो एप्स। यदि युट्युब स्टुडियो एप्स हामीसँग डाउनलोड छैन भने त्यो अवस्थामा हामीले आफ्नो च्यानललाई म्यानेज गर्न सक्दैनौँ। त्यसैले मैले यो भिडियो अन्तर्गत रहेर तपाईहरुलाई सिकाउँदैछु युट्युब स्टुडियो एप्स कसरी युज गर्ने, यसभित्र भएका अप्सनहरू के के हुन्, यसलाई कसरी प्रयोग गर्ने र यसलाई कसरी बुझ्ने भन्ने कुरा तपाईहरुलाई मैले स्टेप बाई स्टेप सिकाउँदैछु। यदि यो कुरा जान्न र बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने अवश्य नै बुझ्नुहुनेछ। र मैले ढिलो नगरी आफ्नो मोबाइल स्क्रिनतर्फ लाँदैछु, स्टेप बाई स्टेप सिकाउँदैछु। अब मोबाइल स्क्रिनतर्फ हेर्नुहोस् है त।
आफ्नो मोबाइलमा युट्युब स्टुडियो डाउनलोड गरिसकेपछि सिम्पल्ली तपाईहरु आफ्नो युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईहरु यहाँ राइट साइडमा जानुहोला, आफ्नो च्यानलको जहाँ लोगो छ यसमा जानुहोला। यसमा गइसकेपछि यहाँनिर यो जुन पेन्सिलको आइकन छ यसमा जानुहोला। यसमा गइसकेपछि एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ। यहाँनिर यो जुन क्यामेराको आइकन छ यहाँदेखि चाहिँ तपाईले आफ्नो ब्यानर, युट्युबको ब्यानर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर क्यामेराको आइकनदेखि तपाईले आफ्नो च्यानलको लोगो चेन्ज गर्न सक्नुहुन्छ। र यसको बारेमा तपाईलाई मैले भिडियो बनाएको छु, च्यानल कसरी, लोगो कसरी बनाउने र ब्यानर कसरी बनाउने। तपाईले यो भिडियोको लास्टमा भिडियो आउँछ, त्यहाँ हेर्नुहोला, त्यहाँ ध्यान दिएर हेर्नुहोला। र तपाईले यदि च्यानलको लागि ब्यानर र लोगो बनाएर राख्नु भएको छ भने यहाँदेखि तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ, यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ है त। अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईले यहाँ जुन यो पेन्सिलको आइकन छ, यो नामको ठाउँमा यो पेन्सिलको आइकनमा क्लिक गरेर तपाईले आफ्नो नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँदेखि यसरी आफ्नो नाम चेन्ज गर्नुभयो भने तपाईले 14 दिनपछि मात्रै फेरि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि ह्यान्डल, यो जुन ह्यान्डल छ ह्यान्डलको साइडमा पनि यो पेन्सिलमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो च्यानलको ह्यान्डल पनि चेन्ज गर्न सक्नुहुन्छ। यो च्यानलको ह्यान्डल तपाईको नयाँ च्यानल खोल्दाखेरि एकदमै लामो खालको हुन्छ र पछाडि तपाईले चेन्ज गर्दाखेरि सर्टकट राख्न मिल्छ यहाँदेखि। त्यसै गरी च्यानलको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ तपाईको च्यानल कुन क्याटेगोरीको हो भन्ने कुरा र कुन क्याटेगोरीको हो त्यो क्याटेगोरीको अनुसार तपाईले आफ्नो च्यानलमा डिस्क्रिप्सन राख्ने कुरा राख्नुपर्छ, एकदमै महत्त्वपूर्ण कुरा। त्यसको लागि हामीले यो आइकनमा क्लिक गर्दाखेरिमा पेन्सिल आइकनमा यहाँदेखि आफूले आफ्नो च्यानलको डिस्क्रिप्सन राख्न मिल्छ। जस्तै मैले welcome to my era trend teach, smart teach, smart editing, यहाँ तपाईहरुले पाउनुहुनेछ युट्युब, फेसबुक, मेसेन्जर, व्हाट्सएप लगायत social media tips and tricks, video editing, trolley, यस्तो यो भनेर मैले यसरी सबै कुरा लेखेर यहाँनिर अपलोड गरेको छु। यसरी तपाईले के को बारेमा च्यानल बनाउँदै हुनुहुन्छ त्यसको बारेमा तपाईले डिस्क्रिप्सन लेखेर एकदमै महत्त्वपूर्ण कुरा डिस्क्रिप्सन हुन्छ, डिस्क्रिप्सन लेख्नुहोला। फाइनल्ली यहाँदेखि यति नै हो। त्यसपछि मैले एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा यहाँदेखि सिकाउँदैछु स्टेप बाई स्टेप, तपाईले भिडियो स्किप नगर्नुहोला। त्यसपछि सिम्पल्ली यस्तो खालको इन्टरफेस आइसकेपछि सिम्पल्ली कन्टेन्टमा गएँ। कन्टेन्टमा गइसकेपछि एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर ध्यान दिनुहोला। तपाईले यसरी यहाँनिर जानुहोला, जुन यो फिल्टर हो, यो फिल्टरको आइकन हो, यो फिल्टरको आइकनमा क्लिक गर्नुहोला। अब यहाँनिर छ एकदमै इम्पोर्टेन्ट कुरा, जस्तै भिडियो टाइप भनेको छ। जस्तै यसमा क्लिक गरेर तपाईले एप्लाई गर्नुभयो भने तपाईको यो लिस्टमा यो तपाईको भिडियोहरू मात्रै आउँछन् है। सिम्पली मैले यता गरेँ। फेरि तपाईले जस्तै मानौँ त्यसै गरी यो सर्टमा क्लिक गर्नुभयो भने एप्लाई गर्नुभयो भने तपाईको सर्ट भिडियो देखिन्छन्। लाइभमा क्लिक गरेर तपाईले एप्लाई गर्नुभयो भने लाइभ भिडियो देखिन्छ। त्यसै गरी यहाँ भिजिबिलिटी लेखेको छ, यो भिजिबिलिटी लेखेको ठाउँमा तपाईले जस्तै मानौँ भिजिबिलिटी पब्लिक कतिवटा भिडियो राख्नु भएको छ भन्ने कुरा यहाँ क्लिक गर्नुभयो भने तपाईँले पब्लिक जतिवटा भिडियो छ त्यसमा त्यो देखिन्छ एप्लाई गर्नुभयो भने। त्यसै गरी तपाईँले फेभरेटमा कतिवटा राख्नु भएको छ, फेभरेट भिडियो हेर्न चाहनुहुन्छ भने आफूले राख्नु भएको छ फेभरेटमा कुनै भिडियो भने यसमा देखिन्छ। त्यसै गरी अनलिस्ट राख्नु भएको छ भने यसमा देखिन्छ। मेम्बरसिप, तपाईँले आफ्नो मेम्बरको लागि मात्रै हेर्ने कुनै भिडियो राख्नु भएको छ भने तपाईँको च्यानल मोनिटाइज छ भने यो अप्सन आउँछ, यो गर्नुभयो भने तपाईँको त्यो भिडियो देखिन्छ। त्यसै गरी सेड्युलमा छ भने यो देखिन्छ, ड्राफ्टमा छ भने यो, यसै गरी यहाँनिर विभिन्न किसिमका देखिन्छ। त्यसै गरी भ्युज मोर देन भनिरहेको छ। यो मोर देन भनेको ठाउँमा तपाईँले जस्तै मिनिमम तपाईँको भिडियो 1000 क्रस गरेको कुन भिडियो छ भनेर हेर्न चाहनुहुन्छ भने 1000 यहाँनिर एप्लाई गर्नुभयो भने मेरो कतिवटा भिडियो छ 1000 क्रस भएको, यी 12,000 3,000 यो सबै आयो। यसरी नै मेरो कति 1000 क्रस गरेको भिडियोहरू यहाँ आउने गर्छ है। यसको लागि यति नै हो भिजिबिलिटी। यसको लागि फेरि तपाईँको मोनिटाइजेसन भनेको छ। यो मोनिटाइजेसनको ठाउँमा एकदमै इम्पोर्टेन्ट कुरा के छ भने यदि तपाईँको कुनै पनि भिडियो मोनिटाइजेसन अन छैन भने यहाँदेखि तपाईँले चेक गर्न सक्नुहुन्छ है। यहाँदेखि तपाईँले मोनिटाइजेसन कतिवटा भिडियो छ भन्ने कुरा यसमा क्लिक गरेर एप्लाई गर्नु भने त्यो मोनिटाइजेसन सिधै त्यो कतिवटा भिडियो छ भन्ने कुरा सबै कुरा यहाँ देखाइहाल्छ है। त्यसपछि मेड फर किड्स सेटअप भनिरहेछ। यसमा यस्तोमा कुनै भिडियो सेभ गर्नुभएको छ भने त्यो कुरा पनि यहाँनिर तपाईँले एप्लाई गर्नु भने देख्न सक्नुहुन्छ है। यो प्रोडक्ट भयो, यो मुनिको खासै केही आवश्यक छैन। यहाँदेखि तपाईँले यति कुरा सिक्नुभयो। अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले जस्तै यो सबै कुरा एउटै हो, यो यसरी सिकाइसकेँ मैले। अर्को इम्पोर्टेन्ट कुरा के छ भने भिडियो यहाँनिर सिम्पली तपाईँ यहाँनिर 3 डटमा जानुहोला भिडियोको। यो 3 डटमा गइसकेपछि यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने तपाईँले आफ्नो भिडियो सेयर गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, प्रमोट गर्न सक्नुहुन्छ, प्ले गरेर हेर्न सक्नुहुन्छ, सेभ डिभाइस गर्न सक्नुहुन्छ र यहाँदेखि डिलिट पनि गर्न सक्नुहुन्छ तपाईँले आफ्नो भिडियो है। यो मध्येमा महत्त्वपूर्ण कुरा तपाईँले आफ्नो भिडियो एडिट गर्ने, भिडियोलाई एडिट कसरी गर्ने भन्ने कुरा सिम्पल्ली म एडिटमा गएँ, सिकाउँदैछु स्टेप बाई स्टेप, एकदमै महत्त्वपूर्ण कुरा छ। एडिटमा गइसकेपछि यहाँनिर के छ भने एडिटमा गएँ, यो एडिटमा गइसकेपछि योभन्दा पनि मैले तपाईँलाई लङ भिडियोमा सिकाउँछु, यसमा सिकाउँछु मैले। यसमा एडिटमा गएँ, ल हेर्नुहोस्। ल यो एडिटमा गइसकेपछि एकदमै महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर जुन पेन्सिलको आइकन छ यसमा क्लिक गर्नुभयो भने यहाँदेखि तपाईँले आफ्नो च्यानलको थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ, अथवा यहाँ कुनै पनि थम्बनेल छैन भने त्यो अवस्थामा तपाईँको यहाँ आफै डाउनलोड भएर आएका हुन्छन् 1 2 3 ठाउँमा। यो कुनै पनि आकर्षक खालको थम्बनेल तपाईँले राम्रो लागेको त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँदेखि सिम्पल्ली यहाँदेखि आफ्नो भिडियोको टाइटल के हो त्यो राख्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो भिडियोको डिस्क्रिप्सन के हो त्यो राख्न सक्नुहुन्छ, यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसपछि भिजिबिलिटी भनेको छ, भिजिबिलिटीलाई मेरो पब्लिक छ। जस्तै मानौ यो भिडियो तपाईँले पब्लिक गर्न चाहनुहुन्न भने तपाईँले अनलिस्ट गर्न सक्नुहुन्छ, तपाईँले प्राइभेट गर्न सक्नुहुन्छ। तपाईँको च्यानल यदि मोनिटाइज छ भने मेम्बरसिपले मात्रै हेर्ने पनि बनाउन सक्नुहुन्छ। यो फिचर तपाईँले अन गर्नुभयो भने है त। यहाँदेखि भिजिबिलिटी यसरी गर्नुहुन्छ। मेरो सिम्पल्ली मेरो पब्लिक नै छ, पब्लिक नै ठिक छ है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, तपाईँको च्यानल यदि मोनिटाइजेसन छ भने यहाँनिर अन देखाइराखेको हुन्छ, मोनिटाइजेसन अन गर्नुभएको छ भने, यदि अफ छ भने यहाँदेखि अन गर्नुहोला। त्यसपछि यो no it not for kids भनेको छ, यो तपाईँको यो यसैमा राख्नुपर्छ सबैले। लोकेसन भनेको छ, यहाँदेखि लोकेसन आफ्नो भिडियोको लोकेसन राख्न सकिन्छ। त्यसै गरी प्लेलिस्ट भनेको छ, प्लेलिस्ट यहाँनिर कतिवटा छन्, प्लेलिस्ट कतिवटा छन्, दुईवटा प्लेलिस्ट छ मेरो यहाँ देखाइरहेको छ। त्यसरी प्लेलिस्टमा पनि मैले राख्न सक्छु यो भिडियोलाई। त्यसै गरी अर्को नयाँ फिचर जुन आएको थियो यसको बारेमा मैले भिडियो बनाएको छु, इन्भाइट अ कोलाबोरेटर। यो इन्भाइट अ कोलाबोरेटर यहाँदेखि भिडियो गर्न सक्नुहुन्छ, यसको बारेमा भिडियो बनाएको छु, म लास्टमा राखिदिन्छु, त्यो भिडियो हेर्नुहोला। त्यसपछि अरू सबै कुरा ठिक छ र लास्टमा यो ट्याग्स सर्ट्स रिमिक्सिङ क्याटेगोरी भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामीले यहाँनिर आफ्नो भिडियोको ट्यागहरू राख्न मिल्छ। यसरी मैले जसरी ट्यागहरू राखेको छु यो यसरी ट्यागहरू राख्न मिल्छ।
अब यसलाई यो भिडियोलाई कसैले रिमिक्सिङ बनाओस् अथवा सर्ट बनाओस् भन्ने चाहनुहुन्छ भने अलमा राख्नुहोला, नत्र don't allow remixing भनेको छ, यसमा क्लिक गर्नु भने तपाईँको भिडियोबाट कसैले केही पनि बनाउन सक्नुहुन्न। त्यसै गरी यो त्यही भइहाल्यो। त्यसै गरी तपाईँको क्याटेगोरी यहाँदेखि चुज गर्न सक्नुहुन्छ। तपाईँको भिडियो भ्लग हो कि टेक्निकल हो कि कुनै कमेडी हो कि के हो, यहाँदेखि क्याटेगोरी चुज गर्न सक्नुहुन्छ आफ्नो भिडियोको। त्यसै गरी कमेन्ट सेक्सनलाई आफ्नो अन राख्नुहोला। कमेन्ट सेक्सन अन राख्नु भने तपाईँको सबै साथीहरूले कमेन्ट गर्नुहुन्छ। कमेन्ट सेक्सन भयो। यदि अफ गर्न चाहनुहुन्छ भने तपाईँको विचार त्यो पनि गर्न सक्नुहुन्छ। यहाँदेखि यति नै हो। सिम्पल्ली म ब्याक गएँ, सिम्पल्ली ब्याक गएँ र अर्को एकदमै महत्त्वपूर्ण कुरा, सिम्पल्ली म ब्याक गएँ। ब्याक आइसकेपछि अर्को एकदमै महत्त्वपूर्ण कुरा एनालाइटिक्सको बारेमा जानौँ है त। म सिम्पल्ली एनालाइटिक्समा क्लिक गरेँ। एनालाइटिक्समा क्लिक गरिसकेपछि यहाँनिर छ ओभरभ्यू। मैले यो ओभरभ्यूको बारेमा जानकारी दिँदैछु, एकदमै ध्यान दिएर सुन्नुहोला। ओभरभ्यू यहाँ भ्युज कति आएको छ यहाँ देखाइरहेको छ। त्यसपछि यहाँनिर देखाइरहेको छ 28 टप कन्टेन्ट भनिरहेछ। हाइएस्ट भ्युज आएको कन्टेन्टहरू कतिवटा छन् भन्ने कुरा यहाँनिर देखाइरहेछ। यो भ्युजहरू यहाँनिर देखाइरहेछ, यसरी यो हेर्न सकिन्छ। त्यसपछि रियल टाइम 48 घन्टाभित्रमा कुन भिडियोमा कति भ्युज आयो भन्ने कुरा यहाँनिर देखाइरहेछ। 48 घन्टाभित्र धेरै भ्युज आउने भिडियोहरू यसरी देखाइरहेछ। त्यसपछि यहाँनिर यो वाच टाइम कति आएको छ यसरी देखाइरहेछ। त्यसपछि गएर सब्सक्राइब कति आएको छ यसरी देखाइरहेछ, यसरी देखाउँछ। त्यसपछि तपाईँले दोस्रो अप्सनमा जानुहोला, कन्टेन्टमा। कन्टेन्टमा जानुभयो भने तपाईँले कन्टेन्टमा जानुहोला। कन्टेन्टमा गइसकेपछि यहाँनिर भिडियोमा जानुहोला। यो भिडियोमा गइसकेपछि तपाईँले यो भ्युवरहरू त्यही देखाइरहेछ, टप भ्युवर कति देखाइरहेछ यसरी नै त्यही देखाइरहेछ। त्यसरी नै अब यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने तपाईँको भिडियो कसरी पत्ता लगाएर मान्छेहरूले हेरे भन्ने कुरा यहाँनिर छ। ब्राउजरदेखि 42%ले हेरे, यसरी च्यानल पेजदेखि यसरी हेरे, नोटिफिकेसन अन भएको साथीहरूले यसरी हेरे भन्ने कुरा यहाँनिर देखाइरहेछ है। अब त्यसै गरी यहाँनिर यही कुरा देखाइरहेछ यसमा हैन। अब हो यहाँनिर छ इम्प्रेसन, च्यानलको इम्प्रेसन यहाँनिर हेर्नुभयो, एकदमै यो च्यानलको इम्प्रेसन यो एकदमै महत्त्वपूर्ण छ। यो च्यानलको इम्प्रेसन यो जस्तो माथि एरो देखिरहेछ नि हरियो, यो भनेको इम्प्रेसन बढिरहेछ भनेको छ। यसको लागि यो डाउन, यो यस्तो तरिकाले डाउन यो हुनु हुँदैन है च्यानलको, यो ख्याल गर्नु होला। यहाँदेखि इम्प्रेसन पनि हेर्न मिल्छ। त्यसै गरी इम्प्रेसन क्लिक एन्ड थ्रो 4.1%ले मेरो भिडियो क्लिक गर्ने, नहेर्ने, त्यत्तिकै छोड्ने गरेको यहाँनिर देखाइरहेछ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने यो एभरेज भ्यू डेकोरेसन भनिरहेछ। एभरेज भ्यू डेकोरेसन भनेको तपाईँको मेरो भिडियो धेरैजसो साथीहरूले 3 मिनट 25 सेकेन्ड जति हेर्नु भएको छ है। 3 मिनट 25 सेकेन्ड जति धेरैजसो साथीहरूले मेरो भिडियो हेर्नु भएको छ, त्यो कुरा यहाँनिर देखाइरहेछ। यसरी नै तपाईँले आफ्नो त्यो कुरा हेर्न सक्नुहुन्छ। अर्को कुरा छ यहाँनिर अडियन्स। अब अडियन्समा यहाँनिर के छ भने अडियन्समा त्यही हो, मन्थली अडियन्स यहाँ लेखिरहेछ। त्यसपछि न्यू भ्युवर त्यही देखिरहेछ। त्यसपछि गएर न्यू भ्युवर कति पर्सेन्ट छन्, यो न्यू भ्युवर कति पर्सेन्ट छन् भन्ने कुरा यहाँ देखाइरहेछ, 83 पोइन्ट यति पर्सेन्ट छन्। त्यसपछि क्याजुअल भ्युवर कति छन् यो देखाइरहेछ, रेगुलर भ्यू 0.7% छन्, यसरी देखाइरहेछ है। पपुलर विथ भ्युवर भनेको पपुलर विथ भ्युवर भिडियो भनेको यहाँनिर देखाएको, यो पपुलर भिडियोहरूमा धेरै भ्युजहरू आएको भिडियो भनेको यहाँनिर देखाइरहेछ। यी भिडियोहरू 5वटा भिडियो छ, यो तरिकाले यहाँ देखाइराखेको छ है। अब त्यसै गरी यहाँनिर हेर्नुहोस्, तपाईँले 28 दिनभित्रको यो क्याटेगोरी देखाएछ, कति बजेदेखि कति बजेसम्म यो हेरिरहेका छन् भन्ने कुरा यहाँ देखाइरहेछ। करेक्ट 8 बजे यति देखाइरहेछ, 6 बजेर 8 मिनटमा हेरेछन्, त्यसपछि 12 बजेर 8 मिनटमा, 18 बजेर 8 मिनट यसरी हेरिरहेका छन्। त्यसपछि कुन कुन डिभाइसदेखि हेरेको छन् भन्ने कुरा पनि यहाँनिर देखाउँछ। मोबाइलदेखि कति हेरे, कम्प्युटरदेखि कति हेरे, टिभीदेखि कति हेरे, ट्याब्लेटदेखि कति हेरे, यो पनि देखाउँछ। त्यसपछि अर्को एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने अब कति एजको मान्छेले हेरे त भन्ने कुरा, यी हेर्नुहोस्, यो 17देखि 13, 18देखि 24, 25देखि 34, 35देखि 44, 45देखि 54, 55देखि 64 कति एजकोले हेरे भन्ने कुरा पनि यहाँनिर देखिहाल्छ। त्यसपछि अर्को कुरा छ यहाँनिर जेन्डर। अब यहाँनिर मेलले, महिलाले कति हेरे, पुरुषले कति हेरे भन्ने कुरा यहाँनिर देखाइरहेको छ, हेर्नुहोस्। अब त्यसपछि यहाँनिर ग्राफिक भनेको छ, ग्राफिकमा यहाँनिर कुन देशदेखि हेरे, नेपालदेखि कति हेरे, मलेसियादेखि कति, इन्डियादेखि कति हेरे, यो कुरा यहाँनिर देखाइरहेको छ, यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी यो यति नै हो। अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने, अर्को महत्त्वपूर्ण कुरा यहाँनिर छ तपाईँको, यो यसमा चाहिँ खासै उ छैन, यो रिभ्यूमा चाहिँ उ छैन। अब मैले तपाईँलाई सिकाउँदैछु ट्रेन्ड। यो ट्रेन्डमा के छ भने यो एकदमै महत्त्वपूर्ण कुरा के छ भने यहाँदेखि तपाईँले जस्तै यो तपाईँको च्यानलको क्याटेगोरी के छ त्यो अनुसारको यहाँनिर आएको हुन्छ। यो अनुसारको भिडियो बनाउनु भयो भने तपाईँको भिडियो एकदमै भाइरल हुने सम्भावना धेरै हुन्छ है। तपाईँको जस्तै मेरो च्यानलमा आएको छ YT studio watch time hours भन्ने खालको भिडियोहरू धेरै युट्युबमा सर्च भएको छ भन्ने कुरा देखाइरहेछ। त्यस्तरी how to create AdSense account for YouTube भनेको छ, यो भिडियो पनि धेरै युट्युबमा सर्च भइराखेको छ, अहिलेको ट्रेन्डमा चलिरहेको छ, ट्रेन्डिङमा चलिरहेको छ भनेको छ। त्यो भएको कारणले यस्तो खालको भिडियो यहाँदेखि तपाईँले यो अनुसारको भिडियोहरू तपाईँले बनाउनु भयो भने तपाईँको च्यानलमा कस्तो खालको भिडियो चल्छ त्यस्तो खालको भिडियोहरू तपाईँले यदि बनाउनु भयो भने त्यो भिडियो एकदमै भाइरल हुने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले यहाँ हेरेर भिडियो बनाउनु होला तपाईँले है त। त्यसै गरी मैले कमेन्टमा जान्छु। कमेन्ट सेक्सनमा गइसकेपछि यहाँनिर हेर्नुहोस्, भिडियो हेरेको साथीहरूले कमेन्ट गर्नुभएको छ, यहाँदेखि रिप्लाई पनि गर्न मिल्छ, जस्तै रिप्लाई पनि गर्न मिल्छ र भ्यू अल हान्दाखेरिमा तपाईँले पुरै कमेन्टहरू हेर्न सक्नुहुन्छ। यसरी यहाँनिर कमेन्टहरू हेर्न सकियो, लाइक गर्न सकियो, कमेन्टलाई रिप्लाई पनि गर्न मिल्यो। यहाँदेखि पुरै टोटलै कमेन्ट देखिन्छ। यहाँदेखि तपाईँले कमेन्ट यहाँदेखि जस्तै thank you भनेर यसरी पनि गर्न मिल्यो, रिप्लाई गर्न मिल्छ, यसरी गर्न मिल्छ। यो यहाँदेखि कमेन्ट जतिले गर्नुभएको छ यो पुरै कमेन्टहरू यहाँदेखि हेर्न मिल्छ है। त्यसै गरी मैले तपाईँले अन्तिममा अर्को कुरा सिकाउँदैछु। यो जुन अर्नको आइकन छ, यो अर्नको आइकन, यो अर्नको आइकनमा जानुभयो भने तपाईँले यहाँनिर यस्तो खालको देख्न सक्नुहुन्छ। यदि तपाईँको च्यानल मोनिटाइज भइसकेको छ भने यस्तो खालको देखाउँछ, watch page, ads, short feed, membership, super, यो सबै देखाउँछ। यसमा चाहिँ तपाईँको च्यानल मोनिटाइज छैन भने तपाईँको 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट नभएको त्यो क्राइटेरियाहरू देखाउँछ है त। Thank you so much साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। यस्तै खालको भिडियोहरू तपाईँको माझमा मेरो च्यानलदेखि आउने नै गर्छन्। Thank you so much for watching.